ए यस्तो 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 भएपछि यो कसरी खाने?
कपाल दुख्यो तेरो कपाल।
Guys, welcome back to my YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। र ऋतुले चाहिँ अस्तिको युट्युबको लागि थम्बनेल बनाउनु लाग्थ्यो जेपिटी च्याटलाई। यसो हुनेछ, जेपिटी च्याटले थम्बनेल बनाएको हेर्नु न गाइज, खतरा मासु भात खाँदै जिम्मासँग।
तर अरू मिलेको छ, तर मासु भात मिले भात हुन्छ, भात लेखाएको छ, मासु भात।
अब कति सजिलो जमाना आयो गाइज, आफूले थम्बनेल पनि बनाउनु नपर्ने भयो, जेपिटी च्याटलाई बना भन्छ फेरि यो सिधै। कहिले त त्यो के लेखेर पठाएको माथि देखाइन्छु।
पहिला ढोक न यो।
त्यो लेखेको देखाउँछ, यसले अर्डर दिएको हेर्नु गाइज, यसो भनेछ, युट्युबको लागि थम्बनेल बना त खतरा मासु भात खाँदै जिम्मासँग भनेर। ल आइज, यता आइज कि हामी भात पकाउनु ढिलो पऱ्यो दिदी, के गर्नु त्यसो चाहिँ हेर दिदी, तपाईँ म कोठा मिलेर गरेको।
त्यहाँ जाने र फ्ल्याटमा बस्न।
कहाँ?
त्यो हुन्थ्यो क्या त डान्स क्लास त क्लास पनि त्यो गाडी घरमा पो बस्छ म त्योसँग बोल्दिनँ।
तँहरू झगडा परेको रहेछस्।
त्यो कसो थाहा त्यो आइज माथि।
यहाँ आएको थियो हिजो।
कहाँ?
यो रुममा।
किन?
अमर थियो।
हो र?
अँ।
मलाई के भन्थ्यो?
कहाँ छ त्यो ऋतु भन्दै थियो। ल गाइज, अब हामी चाहिँ भात पकाउनु लाग्यो।
म बोल्दिनँ त्योसँग। ए उमर त उमर त जोख्नु न हो, कहाँ कहाँ पुग्या हुन्छ त्यो उमर।
को?
उमर है उमर।
म त रुमबाट निस्किनु मन लाग्दैन, हिँडेको पैसा सकिन्छ टेन्सन।
मेरो हे सुटिङमा पैसा आज बिहा त आज दिन त्यहीँ सकिगयो, त्यहाँ कतिको तिर्यो खै यार, त्यो पो भन्छ फोटो त।
के भयो अरे, कहाँ कति तिरिस अरे?
त्यहाँ क्या त्यहाँ बसी 6000 कति 800 दिएन नि त। ओइ किन हुँदैन?
सेभ गर त्यहाँ। भयो। कस्तो भुइँमा राख्ने यस्तो गरेको। गाइज, अब भात पकाउनु पर्ने छ, के गर्नु, यस्तै छ जिन्दगी नि, चिचिमाम खाने, अरू त के गर्नु र, जिन्दगीको गोरेटोमा यस्तै छ हेर्नु।
न्यू भ्लग आयो, सबैले माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। न्यू भ्लग आयो, सबैले माया गरिदिनु होला। भ्लग हुन्छ, भ्लग हुन्छ।
त्यो ठिक छ।
भ्लग।
ठिकै छ। ल भात पकाइ छिटो छिटो पोस्ट गरेर भात पकाइ कुर्ने भिसी कुमारी।
लाग्यो भित्री त गरेको नि पैसा मैले।
यो चाहिँ चिची हो।
खै यो माछा ठास्न किन हुँदैन त?
कपी पेस्ट हान न, त्यहाँ थिचिराख न, थिचिराख। त्यस्तो हो क्या ऊ त्यहाँ अब केही जान्दैन पढ्ने बेलामा।
पढ्छु हो, जान्दैन होला मास जिम्बा।
जेबिएमबिए जिम्बा हुन्छ।
ए कहाँ जुम्बा पैसा जिम्बा।
केही जान्दैन। र आज I going to buy this मार्केटमा हर्लिक्स एन्ड कफी। हेर्नु त गाइज, कफी 500 रुपियाँ अरे क्या रितो, आरएस 500 भनेछ। 500को कुकुर्ने यो घोप्ट्याउने के गर्छ भने त कुकुरीको।
म त पहिल्यै यो गर्छु त, कसरी हाल्छस् भिडियो? म पहिल्यै सुरुमा यस्तो गर्छु, मलाई सिका न यार।
त्यही हो, सुरुमै म अन गर्ने होइन।
हो, अनि कहाँ जान्छ अन गरेर?
अनि त्यो अफ गर, पे फर त्यो तैँले विज्ञापन गरेको हो भन्दा होइन भनेर अफ गर्ने।
ए।
नो भन्ने।
हो र?
अनि पोस्ट गर्ने क्या दिदी।
ए त्यही भएर भ्यू जान्छ होला, नत्र मेरो कहाँ जाँदैन।
तेरो खोलेर देखेँ नि भ्यू।
अनि त्यो कहाँ जान्छ यो तल?
केटाकेटीको लागि होइन।
ए।
यस्तै।
ए।
केही जान्दैन, छाडा बोलेर लाइभ बस्नु मात्रै जानेको त सुजी त गुजी त यान त ऊ भन्यो।
पहिला कसको जानु, अझ जान्छ नि जान्न। म भात बस्छ त बस पका ल।
अँ म त भात त।
हेर्नु गाइस, हेर भाँडा यति त म माछाले कस्तो म फेरि ल
सरी युट्युब सरी।
फेरि जाने अस्तिदेखि नै कुखुरा हानिदिएको। सरी न सरी, अब त्यो जान्छ मेरो फालिदिन्छ काटेर हाल्छ।
ल भात पकाएको छु
आज त एउटा भिडियो बनाऊ उसको लागि, पेजको लागि आएको, तर म लडेर आएँ।
नै, म त सोझो बनिन्छु। यही जिस्किने लड्ने गरेर घरबाट कसै कहीँबाट कोठा पनि पाएको छैन। मलाई कस्तो त्यो
आमा हामीले एउटा भिडियो बनाउँछु, के बनाउँ ल पेजको लागि।
आइज आइज जान्छ।
त्यो फेसबुकमा क्या थाहा भयो सबै घट्यो यार।
ल ल के गर्ने तँलाई मैले कुटे जस्तो गर्ने
नै के गर्ने भन्न,
भन, तैँले जे त्यही गर्छु म। तँलाई कुट्ने हो,
कहाँ कसो कुट्ने भन्छस्?
कपाल सपाल लुच्ने,
नै कपाल दुख्छ यार,
के चाहिँ गर्ने भन् ल? कट्टु यसो यसो गरेर हल्लाउने,
त्यसो भने
के गर्ने भन्न, त्यही गरिदिन्छु म।
भन्न कस्तो गर्ने
भात पकाउनु ढिलो भइसक्यो क्या।
हो यो भन्न त भन्न, म पकाउँदिनँ भन्छु, के भनिस् भनेर मेरो हाने जस्तो गर्न त
ल ल खतराको लडाइँ छ नि म त फेरि।
नलडाइ फेरि मेरो चुरा फोर्छन्। ल
भात पकाउनु रेडी भइसक्यो, भात पका नि छिटो, भात पका छिटो।
कस्ता भात पकाउनु फेरि
के एक्सनमा आइज न।
आइज के गर्छ के गर्छ यार यो
फेरि 1 2 3 गो।
काम पर्छ यो। ल अहिले अहिले म काट्छु ल
म बुझ्छु, म छप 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 गाउँ डुल्छ, भात पकाउनु पर्दैन टाइममा हुन्छ ल।
ल
1 2 3 गो। छप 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 गाउँ डुल्छ, टाइममा भात पकाउनु पर्दैन, भात पका छिटो छिटो भात पका।
त मासाले यत्रो भाँडा कसले दियो? भाँडा पनि यत्रो बनाउँछ घरमा।
अनि मैले के
के हो?
यो कचौरालाई मैले फुलेर यत्रो फ्याँ पारेर राखेको छु र यत्रो यत्रै हुन्छ, कस्तो के गरेँ मैले?
ए नबोल चुप।
मुख न त छोरी मान्छेहरू मुख चलाएको ठिक हुँदैन छोरी अरे।
के आया कपाल दुख्यो तेरो कपाल, मासाले कपाल नदुखाउँछ कपाल गाइज त कपाल यस्तो बनाइदियो झन् कपाल नदुखाउँछ दुख्छ भन्छु मासाले कपाल दुख्छ।
ल तेरो रिल्स मजाले भरेर जान्छ।
कहाँ गयो हरेर।
म चाहिँ भात पकाउनु थाल्छु, तँ चाहिँ I don't care.
Bye bye guys. र म हाल्छु क्या ल, म अब भात म पकाइहाल्छु नि,
म चाहिँ मासु पकाउँछु, तँ चाहिँ भात पकाए।
ल म उसमा हाल्छु क्या, फेसबुक पेजमा हाल्ने क्या।
अनि यस्तै हो साथीहरू, अब म त के भन्नु के नभन्नु, केही गर्नु पनि जाँगर पनि चलाएको छैन, अनि केही गर्नु पनि मन लाग्दैन, जिन्दगी सकियो, डामाडोल जिन्दगी लमज्याङ।
यो कहिलेसम्म हट्छ? मैले यो उ गरिदिउँ क्या, डिएक्टिभ गरिदिउँ।
यो मेरो यो सुन्नु न, मैले यता एउटा के कुरा गर्छु भन्छु भने नि, हेर्नु न गाइज, मेरो यो थाप्लोमा जबसम्म यो ऋतु जस्तो मान्छे तेर्सिन्छ मेरो जिन्दगी गयो।
हेर्न सबै फलो घटेको मेरो नि। हेर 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 हेर, यो भिडियो गइरहेको छ, हेर त, यो भिडियो गइरहेको छ अहिले। हेर्न पहिले यस्तो जान्दा अहिले एउटा जान्दैन, हेर्दै क्या त्यो भएर क्या मोनिटाइज गएको
खोइ त तेरो पनि
इस्यु आयो हेर्न उता यस्तो आयो भने त्यही भएर त्यो पुरै घट्यो, थाहा फलोवर्स घट्यो पुरै।
मेरो पनि त्यस्तै आहा, के भयो त्यस्तो
ए तैँले मैले अस्ति चौकोता गाता गरेको थिएँ नि त, हेर्दै सबै घटेको जिरो मान्छे सब घटेर 25 मिनट उँधो गयो घट्यो नि त, त्यही भएर भिडियो हाल्थ्यौँ क्या, यस्तो यस्तो बनाइहाल्थ्यौँ भनेको नि।
उँधो गएछ तेरो त।
यो सब घट्यो थाल्यो। काट्छु ल यति।
के गर्नु, लड्दा पनि हुँदैन, जगटाउँदा पनि हुँदैन, के गर्दा पनि चल्दैन, भिडियो भन्छ
यो डरले
यो त डराउँछ। यो ऋतु नि साथीहरू, अगुल्ठोले हानेको कुकुर बिजुली चम्किँदा पनि डराउँछ क्या।
झगडा भयो भन्छ
तेरो यो मसँग भिडियो बनाउँछ तर यस्तो यस्तो गरेर कतिखेर यसले मलाई हान्छ नि।
हेर्नु हेर्न फेरि हेर नि नगर क्या जिम्मा त्यस्तो सरी
त्यो ठिकै छ। अब ऋतुलाई कति हेरेको जिम्माले यहाँ थिएन अरे।
प्लिज यो भिडियो गइरहेको छ, यो भिडियोले गर्दा भ्यू जान्छ कि।
अचम्म,
हेर्दै अस्ति झन् सबै डिलिट गरेर क्या थाहा पाएँ मलाई इस्यु आएको
त्यस्तो हाल्नु हुँदैन क्या। त्यो चाहिँ के भनेको नि, इस्यु आएपछि तिमीले पोस्ट गरेको भिडियो भनेको क्या, त्यसले नै रिकभर हुँदै जाने हो। त चाहिँ ड्याङडुङ पोस्ट डिलिट गरेपछि त्यस्तै त हो।
मलाई के थाहा त नि पागल।
पढ्ने बेलामा तेरो बाउको के ख्याल
हेर्दै सबै डिलिट गर्दा मलाई इस्यु आएको भनेर क्या, सबै डिलिट गर्दै अब चाहिँ बिस्तारै जान्छ होला है, कहिलेसम्म हट्ने हो यार। हेर्न के भनेको छ, सस्पेन्ड बनायो यो पेज हेर्न।
ल अठ्या ऊ के अँ त्यही हो, मेरो पनि त्यस्तै भएको। अठेन यो तेल यो यहाँ राख्ने हो, यो भाँडा माझ्ने हो, त्यहाँ भोलि माझेर राख्ने सुकाउने।
भयो भयो भयो, कस्तो फोहोर लाग्दै ऊ उता राख्दै बोल्दैन म। जुन हजार पोस्ट घटाएन र
म मासु पकाउँछु, तँ चाहिँ
भात पकाउँछु क्या म त।
यस्तो यस्तो भिडियोहरू जाँदो रहेछ।
ए खै के भयो?
ओइ के भयो?
चिनी तेल किन उचिलिन्छ यसरी?
रोग यस्तो यस्तो भिडियो आउने यो फेरि फेरि मिलाउँछ माथि।
के के हाल्छ साल, मलाई चाहिँ केही फरक पर्दैन।
पहिले यस्तो जान्थ्यो तेरो मेरो हेर है, माथि यस्तो जान्थ्यो कि अहिले त हेर्छ। अनि म त रिसी आएको हो कि भनेर तपाईँ भिडियो भएर थाहा छैन, उल्टै बेहोस गरेछ।
एकचोटि वार्निङ आएपछि यस्तै यस्तै हो क्या।
त्यही भएर म खालि पेट मात्रै फेसबुक आइडीमा बेकारी हाल्दिनँ नि त, अहिले झालिसकेँ।
यो चाहिँ चिकन
बरु हिजो भिडियो हालेको थिएँ मैले फेसबुकमा मेरो फोटो छ हटा तँसाले फटा भन्ने पारामा बनाउँछु अहिले ल है।
यहाँ
वा
ए यसरी यस्तो यस्तो गर्ने होइन, अनि यसरी देखाउन। अनि जेपी टिचरलाई ऋतु र जिम्बा भात खाँदै चिकन भात युट्युबको लागि थम्बनेल बना त भनेर जेपी टिचरले बनाइदिन्छ।
म त कहिले तल भन्दिनको तम मुजी मेरो आइडी ब्यान भयो। त्यसले गर्दा भने मैले बुझिनँ, तपाईँले फेसबुक लागि भन्नुभएको थियो, त्यो लेखेर पठाए भन्थ्यो होला तपाईँ। म टिकटक लागि भन्नुपर्ने हो,
म चाहिँ के यस्तो भयो भने मैले यस्तो गरेको थिएँ, यसलाई इङ्ग्लिसमा ट्रान्सलेट गरिदिनुहोस् न भन्छु।
मैले फेसबुकमा आएछ भनेको
म चाहिँ तपाईँ भन्छु यता गर त, यस्तो गर्दै त दिँदो रहेछ नि त सिधै। म त हाँस उठ्यो।
अन्त त हो। तर म एक दुई मासु लगाएँ ल।
के के बनाउने हो बना बना जिम्बा। जिन्दगी मेरो लमब्याङ भइसक्यो, के गर्नु?
ऊ बनाऊँ ल, सुर्तीको क्या ब्रेड बनाऊँ मासुको। दाल मासु दाल कति खाने
You don't like दाल? मलाई दाल मिठो लाग्दैन।
मलाई त मिठो लाग्दैन।
यस्तै गाई तपाईँहरूलाई कस्तो लाग्दैछ? अब भ्लग पनि बनाउनु पनि खासै जाँगर पनि चल्दैन, के गर्नु? मैले ऋतुलाई कति भन्छु, ऋतु अब चाहिँ हामी राम्रो राम्रो भिडियो बनाउँ भने ऊ हेरेर खेलेर कम्पनीमै जान्छ, के गर्नु? म त अनि त्यही भएर गाह्रो छ। अब जिन्दगी कहिलेसम्म चल्छ चल्दै जाओस्, हेर्दै जाऊँ है, के गर्नु?
होइन अब चल चल नचले नचलोस् न,
न चलाउनु झुलेर मरिदिने है। तर सुन, यसो यसो क्या, तर म चाहिँ हामी सुन, हामी जिन्दगीमा केही गर्न सकेन भने तर म गएर खोलामा हाम फाल्नुपर्छ है, कोला तल म ठेलिदिन्छु, म चाहिँ घर फर्केर आउँछु।
झुन्डेर किन मर्ने फेरि आज मलाई त पौडी पनि खेल्न आउँदैन। पहिला हामी मामा घर जाँदाखेरि होइन भित्र जाने चिर्ना बाँधेर क्या, तर थाहा चिर्ना बनाएको चिर्ना बाँध्ने, यहाँ बाँधेर अनि यस्तो पौडी यहाँ बाँध्ने कम्मरमा भनेको धेरै त्यत्रो क्या है।
अनि झुन्डिने यी त बाँध्थेन होला है।
हामी चाहिँ तर्ने पहिला पुल थिएन त्यति बेला, हामी मामा घर जाने बेला
डोरी डोरी बाँध्ने भनेको
चिर्ना क्या, चिर्ना लौकाको चिर्ना बनाएको क्या, डोरीले बाँधेको।
लौका।
अनि त्यो चाहिँ पौडी खेल्ने यसो तार्ने हामीलाई बोकेर पहिला
ए चिन्दै चिन्दै झुन्ड्याउने,
यहाँ कम्मरमा बाँध्ने अनि यसो पौडी खेल्ने।
ए त्यसले डुब्दैन तल होइन?
डुब्दैन।
ए
हाम्रो त्यहाँदेखि त्यसो तार्ने पहिला भेरी भएको है।
ए यसलाई पनि के के थाहा छ, भित्री गुम्बाको पनि धेरै कुरा थाहा छ। के गर्नु, गाह्रो छ।
गाउँघरमा त्यस्तै अनि हाम्रो त भेरी कति ठुलो थाहा छ, नदी कति ठुलो हुन्छ बुझिस् न तिमी। मामा घर बेला अनि त्यहाँ मान्छे तार्ने मान्छे त्यहाँ बस्ने थियो, अनि हामी जाने, हामी तार्दै पनि जान्थ्यौँ मामा घर। अहिले त पुल बनाएको छ नि त, त्यही भएर अहिले त राम्रो छ। अहिले पठाइदिएको
खोइ हेर्नु त कस्तो रुम रहेछ।
हेर्नु है,
ए कति धेरै पैसा होला, महँगो कहाँ रहेछ यो?
त्यही तिर्नुपर्ने गरेँ क्या,
यो चाहिँ ठेक्का अरे 30,000।
30,000 गरेँ। हेर्न यहाँ रेन्ट 30,000
अबे 30,000को भएको त कसले तिर्छ?
बिहारी भनेको 30,000।
यो ऋतुले गाइज होइन रुम खोजीमा छ, अलिक राम्रो खोजे त भिआइपी खालको, एकदम खतरा अरे। लास्टमा 30,000को पठाएछ रुम, हेर्नु है। 30,000 रुम त राम्रो छ, 30,000 30,000 कहाँ ल्याउने?
रुम त राम्रो छ।
अब रत्नपार्कतिर ठडेर बसे मात्रै।
यसो दे दो दे दो भनेर राम्रो छ।
कति राम्रो छ रुम, 30,000 त सकिँदैन त्यो।
30,000 आमामामा
30,000 तिर्ने त हाम्रो औकात छैन,
सोधै त्यस्तो नगर्नु।
त्यो धेरै महँगो भयो क्या। 15
लास्टै
एकजना त्यो सिस्टरले भन्नु भएको रिप्लाई दिँदैन म्यासेज पनि है, टेन्सन भइसक्यो। अब
मान्छे त्यस्तो झुट बोल्ने मान्छे आश देखाउने है।
म त रुमसुम पोका सानो सानो पोका पारेर गाउँ गएर बस्छु क्या, घरको कुकुर पूजा खानु भएन, साह्रै भएन, साह्रै दिमाग आउट भयो। काठमाडौँ बस्यो भने त एकदम डरै डरमा सुत्नु पर्ने क्या, ढडक पर्ने, अब के भन्ने हो भनेर पनि पिरै पिरमा सुत्नु पर्ने जिन्दगी, ढोका डुवाङमा खोल्दैन, अब के भन्ने हो कि भन्ने। ओहो यो गाह्रो, यो Kathmandu is very not nice, very bad place, but के गर्नु।
हेर नि, हिजो मैले यो हालेको थिएँ क्या टिकटकमा, फेसबुकमा।
को यस्तो महत्त्व परेको केटा चाहिँ
म हेर्न पहिला यस्तो देख्दै कस्तो छ यस्तो
गाउँमा त्यसो सोचिदिने, यहाँ आएर काठमाडौँ आएर काण्ड मचाएर ए दुनियाँ
जिब्रो चेप्पा म पनि म जान्छु।
अनि सो गाह्रो छ हाम्रो ऋतुलाई पनि। म एकछिनमा खिच्छु गाइज, एकछिन ल
अलिकति समय लाग्यो किन टिकटक बनाउनु त
नबजना गाइज, चुप टिकटक बनाउनु गएको गाइज। भात पनि डढेर यस्तो भएछ हेर्नु, अहिले डढेछ, भात पनि डढेछ, मासु झन् यस्तो भएछ, एक पाटे डढेछ। अब सो बर्बाद भयो, त्यो छ्या गाह्रो छ हौ जिन्दगी चलाउनु। ल त अठ्या अठ्या बोल कुकुर्मी, मासु डढाएको साग पकाएको फेरि
के बोल्ने हो र? गाई लास्टै गर्मी भयो हेर्नुहोस् त, यस्तो गर्मी भयो। मेरो गाई हातमा मेहेन्दी लगाएको छ। कस्तो तरकारीहरू डढेर यार, भिडियो के बनाउँदा दिमाग खराब भयो, रिस उठ्यो।
म प्याज काट्छु,
जिम्बाले प्याज काट्दैछ हेर्नुहोस् गाई चाहिँ, जिम्बाले प्याज काट्दैछ। अब चाहिँ टक्क लाएर हामी चाहिँ मासु भात खाएर पर्न गएर
सबै भात डढिहाल्यो। अब के
जिम्बा मासु भात खाएर पर्न गए। कति अन्धेर देखाएको थिएँ र म
त्यो आउँछ कि उज्यालो हुन्छ, त्यो मेरो ब्राइटनेस सकेछ क्या,
सक्या
त्यो भरे आफ्नो त्यति धेरै तातेर क्या मेरो मोबाइल हट भएर। अब गाइज के गर्नु, यस्तो छ जिन्दगी। अब
कहाँ गयो यार? रिपोस्ट गर्छु भने कहाँ गयो? ऊ हेर्नुहोस् जिम्बाले मासु पकाउँदैछ।
टिकटक बनाउने भएर सबै गरिहाल्यो। मेरो भात चाहिँ मासु पकाउने, यसको चाहिँ दाल भात पकाउनु थियो, दाल कति त पाक्छ, भात डढेछ भने नि, भात डढेछ भने तेरो मुख यस्तो बाङ्गरो झार्छु नि, त्यो बाङ्गरा बुझिस् नि, त्यो भात तितो नतितो बनाएको छ, मलाई चाहिँ डढेको भात निकाल्दैन।
आस्नको होला क्या डरेको।
मासु होइन, मासु यस्तो डढेर छिटी लाएर अर्को माथि बाउलाई नि अर्को माथि त भात
ए हेर्नुहोस्, ए टिकटक बनाउनु गएको बेला हेर्नु गाइस भात डढेको रहेछ है। अनि मलाई भन्छ यार लास्टमा, तर हामी त खतरा नाच्ने
सर क्या खतरनाक नाच्नु नाच्नु
किन जान्दैन। खै जुनकिरी भने कति गयो, कति गयो जुनकिरी भन्ने भिडियो है, हेर्छु ल म। उयो कति गाह्रो रहेछ यार यो त। My God, nice जोडी, सुपर जोडी। अरूले जेसुकै अरूले जे भने पनि मलाई चाहिँ यिनीहरू मन पर्छ गरेर। लभ you जिम्बा डार्लिङ गरे। जोडिसी साह्रै सुहाएको छ। राम्रो कमेन्ट आएर है यसमा त, राम्रो कमेन्ट आयो। खै मेरो आँखा
अब के गर्नु, धेरै नदेखा त्यस्तो
जुनकिरी भने कता गयो?
छोरी जिन्केरी भनेको हालेकै छैन होला। यही हो, यही हो, ए होइन, यही हो।
छ्या, उसले फटे उठाएको भिडियो पनि पठाउँदैन। हेर्दा यहाँ फटे उठ्नु भनेर बन्द गर।
अब मसला
हेर्न, यो भिडियो हालेको चाहिँ फालिदिएको छ है।
हो र
तैँले मैले बनाएको थिएँ नि त मेरोमा, त्यो हालेको फालिदियो किन हो जिम्बा? एउटै भएर हो
खोइ यो टिकटकमा पनि के के हो,
सर, मेरोमा फाल्यो भनेको दिमाग खराब।
टिकटक पनि केही बुझ्न सक्नु छ है, केही बुझ्न सक्नु टिकटकको नियम त।
ए भिडियो कति, कुन भिडियो 12,000 गएछ त यो क्या, यो गएछ है।
हँ ए यो केला
अनि मोबाइल कहाँ ठहराउने? कति गरेछ 12,000, यो पनि गाह्रो रहेछ। ओइ ओइ
हिरो ब्रो लास्टमा आउँछ भनेको छ।
बोल्छु त्यो कुकुन्जेलाई ढाँटेर एक्लै बसेको साला जिम्माकोमा थ्याप्से लाएर बसेको छस्।
ल प्लिज त्यो जिम्मा नबोल
बोल्छु, कति रुपियाँ दिन्छस् मलाई? पैसा दे, कति दिन्छस्?
नगर्ने, जिम्मा नगर्ने पार्दैन।
एक मिनटमा आइज है, अनि फेरि म फर्लकै आउँछु नि फेरि त्यहाँ।
ल म
रितु चाहिँ क्या गाइस उसको बोयफ्रेन्डसँग म एक्लै बसेको छु भनेर ढाँटेको छ अरे। हाम्रो सँगै भिडियो हालेको हुन्छ, किन ढाँट्नु है, के हो आफ्नो रियल कुरा भन्ने। अब सँगै बस्नेमा त्यस्तो नराम्रै हुन्छ जस्तो त मलाई लाग्दैन है। अनि ढाँटेको छ भने प्लिज नबोल्न, जिम्बा हुन्छ। अच्छा के यत्रो सामाजिक सञ्जालमा भिडियो देख्दैन क्या, सँगै भिडियो बनाएर हालेको, किचनमा सँगै भएको, किन झुट? सत्य कुरा लुक्दैन, झुटो कुरा टिक्दैन भन्ने कुराहरू पनि याद गर्नु पऱ्यो। सो यस्तै छ, म त जिन्दगी लमल्याङ टुपी टम्ल्याङ भने यस्तै भएको छ गाइस। अब भोक पनि लाग्दैन, तिर्खा पनि लाग्दैन भने यस्तै भएको छ जिन्दगीमा। जिन्दगी डामाडोल, जिन्दगी बोर छ, खान नपाए मोर्छ, अरू कुरा त्यस्तै हो। यस्तै हो निर्माया, यो संसारको रीत, तिमीसित केही गर्न सक्दिनँ भने जस्तै हो होइन। फेरि मलाई चाहिँ यस्तो लसुन त्यो सिलौटामा पिसेको मात्रै मिठो लाग्छ, अरू ठाउँमा पिसेको मिठो लाग्दैन फेरि। I don't like त्यो मिक्सर सिक्सरमा त नो। म अमेरिकाबाट आउँदा नानाहरूले मिक्सरहरू किनेर राखिदिनु भएको थियो, कता कता छ हौ, म त युज पनि गर्दिनँ क्या, त्यस्तो छु। अनि मलाई चाहिँ एकदम यो लसुन अदुवा यस्तै छ। साथीसँग बस्छु भन्दा पनि नबुझ्नेहरू चाहिँ काम लाग्दैन, किनकि केटा र केटी साथी बस्दैमा त्यस्तो नराम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। आफू सही हुनु पऱ्यो, आफू ठिक हुनु पऱ्यो होइन साथीहरू। यस्तै हो जिन्दगीमा कस्तो कस्तो कुराहरू पछि सामना गर्नुपर्छ भने जब यो काठमाडौँको ठाउँमा केटाकेटीसँगै बस्दैमा त्यस्तै गर्दै नराम्रै हुन्छ भन्ने छैन होइन। नराम्रो त अब तिनीहरू नराम्रै नजरले बसे त यसरी हामी सँगै छौँ भनेर ओपन गर्थेन होला। हामी त त्यस्तो केही गर्दैनौँ होला, ओपन के त्यसरी लुकी छिपी गर्ने केही छैन मेरो त चलन। I am open minded people. So guys, अब म चाहिँ मसला पिन्छु गाइजहरू। यो चाहिँ अदुवा लसुन हो क्या। म चाहिँ फेरि आफ्नै यही टेबलमा गर्छु, किनेको टेबल हो। ऊ त्यो मार्बलतिर ढल्नु पायो भने मार्बल फुट्यो भने के गर्नु है, बनाउनु पर्छ। बरु आफ्नै सामान बिग्रियोस् त्यो है। अदुवा लसुन पिन्ने, लसक लसक पार्ने, एन्ड then cooking finish हुन्छ अनि खाने। म तपाईँहरूलाई देखाउँछु है मैले पकाएको कस्तो भएछ एकछिनमा। अरू कुरा यस्तै हो, मान्छे त्यस्तै हो। टुक्क गऱ्यो त। अब यसमा त्यो जिरा सिरा छैन क्या मेरो, यो मसला मिट मसला है के के मसला यो पनि अलिकति हालिदिन्छु। यो सेमै हो जस्तो छ। राति भइसक्यो क्या, यस्तो साह्रो गर्नु पनि डरै मर्नु छ, के गर्नु। डल्ले खुर्सानी पनि हाल्नु पऱ्यो, डल्ले खुर्सानी।
कलाकार दिदी चाहिँ उसको बोयफ्रेन्डसँग बोल्दैछ क्या बिचरालाई। एक्लै छु भने छैन भने किन लजाएको भन्दै थियो, के देखाउनु लाग्यो, चुप पागल भन्दै थियो, एक्लै छ भने किन लजाएको भन्दै। ओ my God, मसला। तपाईँलाई म देखाउँछु। ऋतुले पकाएको भात यसरी डढेको छ, हेर्नु गाइज नि, डढेको छ। यो कसले खान्छ? जिम्माले पकाएको मासु चाहिँ रेडी हुँदैछ। अब यसमा मसला हालेपछि झन् दामी हुन्छ होला सायद। अब यसलाई यसले छोप्नुपर्छ। ऋतुले पकाएको मासु अब एकछिन रोक्छु ल गाइज। गाइज, जिम गरेर आएको, भात खानुपर्ने है, तरकारी पनि आगो बालिरहेको छ। यस्तो भएपछि यो कसरी खाने? यो भात यस्तो भएको, भात यस्तो तरकारी अब कसरी खाने है? Oh my God, मलाई त गाह्रो छ, के खाएर बस्ने अब? यही पाउरोटी ल्याएको थिएँ, यही पाउरोटी खाने है बस्ने, यही खाएर बस्ने, भात खाने सबैलाई चकमाचुर भयो आज। हस् त, नमस्ते, बाई बाई है। गाह्रो छ।